प्रधानमन्त्री केपी शर्मा ओलीले महिलाहरूलाई पुरुषसरह अधिकारको व्यवस्था गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्री ओलीले 41% महिलाहरू निर्वाचनमा निर्वाचित भएको स्मरण गराउँदै अब कानुनी रूपमा पुरुष सरह नै महिला निर्वाचित हुने व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले महिला कार्यक्रमका लागि सरकारले बजेटको अभाव हुन नदिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले मुलुक निर्माणका लागि महिलाहरूले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा समेत जोड दिए। ललितपुरको सानेपामा बिहिबारबाट सुरु भएको अन्तर्राष्ट्रिय महिला उद्यमीहरूको प्रदर्शनीलाई उद्घाटन गर्दै उनले महिलाहरूलाई प्रतिस्पर्धी क्षमता विकासतर्फ अग्रसर हुन पनि आग्रह गरे। महिलाहरूले आरक्षणभन्दा पनि पुरुषसरह अवसर, अधिकार र सम्मानको खोजी गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
महिला दिदीबहिनीहरूले आरक्षण धेरै खोज्ने होइन, आरक्षण संरक्षण काम लाग्दैन। प्रतिस्पर्धी क्षमता, अधिकार, अवसर, सुरक्षा र सम्मान खोज्ने हो, प्रतिस्पर्धी क्षमता विकास गर्ने हो। अधिकांश हाम्रा महिला दिदीबहिनीहरू चुनाव लडेर पुगेका छन्, चुनाव लडेर आएका छन् र लड्न सक्छन्। तपाईहरूले चलाइरहेका उद्योगहरू तपाईँले पाएको दाइजो पेवा होइन, तपाईँहरूको मेहनत हो, तपाईँहरूको पसिना हो। त्यसकारण त्यसमा भर पर्नुहोस्। यो आरक्षण सारक्षण भनेको पनि अलिक समयलाई अगाडि बढ्नका लागि काम लाग्छ, पछिलाई काम लाग्दैन।
प्रधानमन्त्री ओलीले महिलाहरूलाई सबल बनाए मात्रै मुलुकलाई अघि बढाउन सक्ने पनि स्मरण गराए। कार्यक्रममा बोल्दै महिला बालबालिका तथा समाज कल्याण मन्त्री थममाया थापाले महिलाहरूलाई आर्थिक रूपमा सबल बनाएर सामाजिक अन्धविश्वासलाई हटाउन लागि पर्ने बताइन्। उनले महिलाहरू आर्थिक रूपमा सबल नभएकै कारण समाजमा महिला हिंसा बढेको पनि स्मरण गराइन्। मन्त्री थापाले राजनीतिक अस्थिरताका कारण विगतमा महिला सशक्तिकरणको अभियान सफल हुन नसकेको पनि उल्लेख गरिन्।
महिलाहरूको सशक्तिकरण गर्ने बित्तिकै हामीले आर्थिक सशक्तिकरणलाई प्रमुख रूपमा महिलाहरूको भूमिकालाई ल्याउनु पर्ने स्थिति छ। जबसम्म महिलाहरूलाई आर्थिक रूपमा जोड्न सक्दैनौँ, आर्थिक रूपमा सशक्तिकरण गर्न सक्दैनौँ, यो समाजलाई रूपान्तरण पनि गर्न सकिँदैन। यो देशमा जुन लामो समयदेखि राजनीतिक अस्थिरता, जुन स्थिरता नरहने स्थितिका कारणले गर्दाखेरि लामो समयसम्म हरेक क्षेत्रमा, समाजमा रहेका सामाजिक क्षेत्र, हरेक क्षेत्रमा चाहिँ महिलाहरूदेखि लिएर सम्पूर्ण क्षेत्रमा नराम्रो असर पर्ने स्थिति रह्यो।
कार्यक्रममा सफल महिला उद्यमीहरूलाई प्रधानमन्त्री ओलीले सम्मान गरेका थिए।